चुनावी माहौलमा हामी जाँदैछौँ। अब एक हिसाबबाट तर्क गर्ने हो भने जुन अहिले रिसेन्टली आन्दोलन भयो, अहिले आएर हेर्दाखेरि त त्यो आन्दोलन के खालि चुनावको लागि मात्रै भएको थियो? किनकि चुनावको लागि मात्रै हो भने त संविधान सभालाई विघटन गरेर मध्यावधि चुनावमा पनि त जान सकिन्थ्यो यस्तै हिसाबले, धन र जनको चाहिँ क्षति नगराइकन। या त त्यतिका धन जनको क्षति भए पश्चात त फेरि त्यसको जिम्मेवारी को भन्ने व्यक्तिहरू त फेरि निस्किनु पर्ने हो नि त, होइन? चाहे सरकार त्यो बेलाको सरकारको पक्ष होस्, चाहे विभिन्न राजनीतिक पार्टी होस्, हामीले यत्रो आन्दोलन, यत्रोका जनसमुदायहरूलाई को चाहिँ नि बलिदान किन दियौँ भने यी यी मान्छेहरू अपराधी हुन्, यीहरूलाई हामीले चाहिँ नि उ गर्नुपर्छ भन्ने। अब त्यो परिस्थिति त छैन। भनेपछि त्यत्रो हामीले धन जनको चाहिँ नि क्षति गरेको खालि यो सोकल्ड मध्यावधि चुनावमा जाने माहौल बनाउनको लागि मात्रै हो। किनकि अब अहिले हेर्दाखेरि त बिजनेस एज युजुअल देखिन्छ, होइन? जसलाई धपाइयो, जसलाई पिटियो, जसको जलाइयो, उहाँहरू बिजनेस एज युजुअल छ, सबैजना अब चुनावमै भाग लिँदै हुनुहुन्छ, फेरि चुनावी प्रक्रियाबाट पनि आउन सक्नुहुन्छ, होइन? भन्दाखेरि त्यो पनि एउटा प्रश्न छ कि त्यो त्यत्रो हामीले के गर्यौँ, खालि यो एउटा मिड टर्म इलेक्सनको लागि गरे हो भन्ने पनि छ।